अब तयारी हुँदै हो है।
हजुर, अब आज चाहिँ छापेको, भोलिदेखि चाहिँ खोप्नु सुरु गर्नु पर्यो।
हजुर। ए खोप्नु है।
हजुर, हामी भनेको कलाकार हो, ढुङ्गामा खोप्ने व्यक्ति हो।
ए
एकचोटि मनमा खोपिसकेपछि ढुङ्गामै खोपे बराबर हो जिन्दगीभरि।
ओहो सही।
त्यति चाहिँ ख्याल गर्नु होइन।
हजुर।
है एकदम।
गरिबको धन 10 पल्ट गन भन्छ, धनबहादुरको चाहिँ यही हो, यो मूर्तिकारले खोपिदिएको मूर्ति नै धन हो, देखाएको देखाएकै।
धन धनै यही हो भनेपछि त्यही भएर 10 पल्ट दिनमा घुमी फेरि है।
त्यो ढुङ्गा त यस्तै ढुङ्गा हो नि त यो, होइन? यतिको चिल्लो बनाइदिएको छ क्या। अब यहाँ चाहिँ यो सौजन्य गर्नेको मान्छेको नाम लेखिन्छ होला, यहाँ चाहिँ आर्टिस्टको नामहरू लेखिन्छ होला, यो दुईटा।
ए अब राम्रो यति राम्रो बनाएको छ होइन, त्यही भएर राम्रै नै हामीले चाहिँ भन्नुपर्छ। अब तपाईँहरूले चाहिँ अझै होइन कहाँ के कस्तो भन्ने कुरा चाहिँ ओहो हो पक्कै।
कमेन्ट दिन सक्नुहुन्छ, कमेन्टमा लेख्न पनि सक्नुहुन्छ अलिक विज्ञहरूले।
हजुर।
यति राम्रो राम्रो ठाउँहरू त्यतिकै चाहिँ गइराखेको छ। अब त्यो चाहिँ खोलाको बगरमा होइन, त्यो चाहिँ परिवर्तन गरेर सामान्य भए पनि टिकट काटेर मान्छेले हेरिराखेको भेटियो होइन। त्यो त ठुलो चाहिँ परिवर्तन हो होइन।
आज मिति 2081 साल 11 महिना 2 गते र 2 गतेको दिन चाहिँ म फेरि ढुङ्गे कला पार्कमा आइसकेको छु, धरान 4 खैरेनी टार यो ढुङ्गे कला पार्कमा। र आजको दिनमा काम के के अगाडि बढ्दैछ त हामी तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। र विशेष गरी चाहिँ यहाँ हाम्रो भाइले चाहिँ धमाधमी यहाँ यो कविता लेख्न सुरु।
जनताले कलेकाउने जनता हुन्छ। बहादुर विरोध आफ्नो विशेष गरी धरानमा हुन सक्नेछौँ भित्र धरान सोह्र। देशमा सुचारू साथै अघि बढ्न यथार्थ विजय हुन्छ पहिले मनमा मेरो हुन्छ विकास गर्दै बुद्ध विचार बोकेर अर्को साम्पाङज्यू वा मेयरज्यू वा कति भाग्यमानी जनता हामी वा मेयरज्यू वा। लेखक सुवर्ण नेङमाङ, धरान 10, रमाइलो चोपी युके रकबी।
अब तयारी हुँदै हो है।
हजुर, अब आज चाहिँ छापेको, भोलिदेखि चाहिँ खोप्नु सुरु गर्नु पर्यो।
हजुर। ए खोप्नु है।
हजुर,
ए भनेपछि
यहाँ अलिअलि यसो छुटेकोहरू भागहरू हेर्दैछु।
ए थप्दै।
यता छुटेछ, यहाँ कोरिएन रहेछ मजाले।
हजुर। ए अब यस भोलिबाट चाहिँ खोप्ने सुरु।
हजुर,
हो, छुटेकोहरूलाई चाहिँ अब फेरि थपिँदैछ होइन, सचाइँदैछ।
हजुर, सच्याउनुलाई।
यो त निकै गाह्रो होला है भाइ।
हजुर,
अब तपाईँ कहाँ जान्छु?
ल
ल अब यो ढुङ्गामा खोप्नुभन्दा अगाडि चाहिँ कसरी गरिन्छ भन्ने चाहिँ यहाँ म तपाईँलाई देखाउँदैछु। यहाँ भाइले चाहिँ
देख्नै नदेखेला जस्तो छ।
अब यतातिर मेयर हर्क साम्पाङको तस्बिर हुन्छ यहाँ, यतातिर चाहिँ
हजुर,
सुवर्ण दुईतिर होइन।
लेखकको सुवर्ण नेम्बाङको, दुईजनाको।
ए
वाउ मेयरज्यू वाउ।
यो अलिकति यो अलिक उनीहरूले यो पनि अलिक उयो लागेन क्या, यो विकास यो प्रष्ट शुद्ध छैन।
अनि
यो कति यताबाट हुनुपर्ने होइन त, बनाएको छुइनँ नि, त्यत्तिकै
बनायो त्यो
अब यो चाहिँ तपाईँहरूले लेख्दै होइन सचाउँदै गर्नु पर्यो है।
चाहिँ खोप्दा बनाउँदा उफ्याङ्के गर्नु पऱ्यो। अनि यहाँ डबल रहेछ साम्पाङको, यो चाहिँ यहाँ ए यहाँ यो चाहिँ
ए
एउटै प्याराग्राफ दुईवटा छ क्या?
एउटै बदल रहेछ, सच्याउनु पर्ने भयो भन्नुहोस् न।
अब यो फेरि पखाल्नु पर्ने भयो। अब
यो त फेरि धुनै पर्छ,
ए यसलाई अब सबै धुनु फेरि क्या।
पखाल्यो
ए
धोएर पुरै।
तर प्याराग्राफ थियो
होइन दर्शकबिन, अहिले चाहिँ हामी खैरेनी टारमा छौँ र यहाँ कवि
दाजु। यो के अरे यो हाम्रो सुवर्ण दाईकोमा नि सक्यो भन्ने रहेछ कि दाइ, यसमा चाहिँ भविष्यले भविष्य सुनौलो छ भन्ने छ कि दाइ, एकचोटि यसलाई रिप्रिन्ट गर्नुपर्ने भयो।
तपाईँलाई मैले अस्ति देखाएको होइन, अस्ति यत्रो
होइन, म त त्यो ऊ मात्रै हेरेँ नि त, ड्राफ्ट मात्रै हेरेँ नि त बुढा।
होइन। अब त्यो त तपाईँहरूलाई देखाएपछि त मलाई थाहा हुँदैन होइन।
त्यो एकचोटि रिप्रिन्ट गर्नुपर्ने भयो दाइ, दुई तिनवटा निकै हरफ बिग्रेको छ,
रि गर्दा भइहाल्छ।
निकै हरफ बिग्रेको छ कि रिप्रिन्ट नै गर्नुपर्ने भयो। त्यो हाम्रो शुद्ध शुद्धि गरेको चाहिँ परेन छ क्या त, अशुद्ध त्यो हाम्रो रोजन सरले पठाएको चाहिँ तपाईँकोमा परेछ क्या।
ल यहाँ चाहिँ कविता
तपाईँलाई अहिले म्यासेन्जरमा पठाइदिएको छु दाइ।
लेख्नको लागि यहाँ खोप्नुको लागि तयारी गर्नुहुँदैछ र यहाँ चाहिँ कति शब्दहरू चाहिँ छुटेको रहेछ, त्यसको लागि चाहिँ फेरि सच्याएर लेख्नुहुनेछ।
अनि त्यो तल मुनि चाहिँ लेखक सुवर्ण नेम्बाङ धरान 10 रमैलो चोक यही स्टाइलले लेखिदिने हो सबै होइन दाइ। तर त्यो फन्ट चाहिँ फेरि रिप्रिन्ट गर्नुपर्ने भयो। माथि त्यो सुवर्ण नेम्बाङको डायरीबाट भने पनि यहीँ होस्, त्यहाँदेखि मुनिको त्यो कविता मात्रै प्रिन्ट गर्नु न है।
गरेको ठिक हो।
अनि सजिलो पनि हुन्छ।
ओ
अनि हाम्रो दाइले चाहिँ
र यो तपाईँको चाहिँ कुनमा गयो भने तपाईँ त्यहाँ अहिले पठाएको छु हेर्नु न दाइ।
यहाँ चाहिँ सुवर्ण
एउटा यो इतिहासले स्वीकारिसक्यो भन्नेमा अर्को छ हेर्नु त
कविता चाहिँ सुरु भएको चाहिँ
होइन। अनि एउटा माथि यहाँ एकचोटि त छर्लपै हाल्नु न सबै नै।
केही मिस्टेक छ कि होइन
ल ल,
र आजबाट चाहिँ सुरु गर्नुभएको है।
सुरु गर्नुभएको अलिक मिस्टेक भएछ है।
अब सुरु चाहिँ के भन्नु, अब भोलिदेखि फेरि
इतिहासले स्वीकारिसक्यो अघि बढ्न नछाड भन्नेमा चाहिँ हामीले के भन्छ भने भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिले विचार नमार भन्ने थियो होइन।
यहाँ चाहिँ विजय हुन्छ
विजय
यहाँ चाहिँ विजय हुन्छ भनेर लेखिएछ क्या।
सत्य होइन, विजय हुन्छ, सत्यको सधैँ विजय हुन्छ, त्यो पनि ठिक छ।
यो हामीले बनाएर चाहिँ यो हाम्रो ओके गरेको, यो चाहिँ हामीले सुवर्ण दाईलाई गराउनु पर्ने थियो, तर हाम्रो रोजन सरले चाहिँ त्यो पुरानो पहिला मैले दिएको उहाँले त्यही पठाइदिनु भएछ।
ए
ल अहिले तपाईँ
हुन्छ।
सुध्रियो अब
अब यो
सुध्रियो होइन फेरि
शुद्ध पनि छैन अलिक, यिनीहरू यो शुद्ध छैन,
ए हजुर हजुर
यो यहाँ हो शुद्ध गरेको चाहिँ परेन छ, तर पनि केही छैन।
यो शुद्ध छैन, यिनीहरू पनि सच्याउनु पर्ने। हजुर यो कति पनि यो शुद्ध छैन, यो
यो काम सुरु गरेदेखि
कति
आज कतिचोटि भयो?
यहाँबाट हुनुपर्ने।
दुईचोटि भयो है यसरी। अब तिनचोटिमा चाहिँ फिक्स हुन्छ होइन भाइ?
हजुर हुन्छ होला।
कति चाहिँ यताबाट हुन्छ, उसले भनेको सही रहेछ है,
एकपल्ट
अर्कैपट्टि यता देब्रेपट्टिबाट हुनुपर्ने।
शक्ति कति भन्ने होइन।
ओहो
अब शिला लेख्दा लेख्दा दाजु नेपाली त प्रष्ट ह्रस्व दीर्घ त।
है
अक्षर है।
हजुर
अनि अब यतातिर चाहिँ यो तस्बिर बस्ने भयो होइन यहाँ हो भन्ने
ए हजुर यही हो बस्नुपर्ने।
यो तस्बिर बस्छ है।
कुरा यही आइरहेछ
ए त्यसो हो।
ए ल यो परिवार
सायद मेरो विचारमा होला।
परिवारै बस्ने हो।
यो मेरोमा आइहालिराख्नु भएको रहेछ,
सुवर्ण दाजुको फ्यामिलीको यो
भनेपछि यो देब्रे साइडमा है, देब्रे साइडमा र दाहिने
सँगै एउटा साइडमा चाहिँ मेयरहरूको साम्पाङको पाइप बोकेको होइन,
यता दाहिनेपट्टि चाहिँ मेयरज्यूको भन्नु हुँदै थियो, 16 इन्च जति
साइडमा मेयरज्यूको। ए
अर्को
छोड्नु भनेको थियो, ज्यादै
ए
पट्टि
छोडिदिएको छु।
ल
चाहिँ मेयरहरूको साम्पाङले
पाइप तान्दै गरेको
ए पाइप तान्दै गरेकै
पाइप
यहाँ चाहिँ ठ्याक्कै
राखिन्छ,
बोकेको होला कि
होइन, पाइप बोकिराखेको,
बोकेको पाइप
अब बोकेर यस्तो हिँड्दै गरेको।
बोकेर हिँड्दै गरेको।
हो त्यो
है,
पछाडि क्षितिजमाहरू पनि हिँड्दैछन् होइन।
रहनेछ भने यतापट्टि
ओहो
अगाडि फ्रन्टमा चाहिँ मेयर साहब हुनुहुन्छ,
सुवर्ण नेम्बाङ दाजुको
भनेपछि पछाडिबाट।
अनि यता चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजु हुनुहुन्छ।
फ्यामिलीको तस्बिर।
म सुवर्ण नेम्बाङ दाईलाई चाहिँ म अहिले नै के भन्छु भने उहाँको फोटो छाप्ने चाहिँ पठाउन लाउनु पऱ्यो क्या, उहाँले छानेको राम्रो हो नि त होइन।
ए
ओहो
ओहो
ठिक छ। यो हजुरहरूले यो जानकारी दिनुभएको छ कि छैन यो आकारको विषयमा?
उहाँ आउनु भएको थियो, हिजो नै आउनु भएको थियो।
आकारको बारेमा त आउनु भएको थियो।
यो धरानको एरियल भ्यू नक्सा कतिलाई थाहा नहुनु सक्छ।
हजुर ओहो यो के बनाउनु भएको होला भन्ने पनि हुन्छ नि है।
धरानको नक्सा है।
हजुर नभए उस्तै अब यो चिल्लो च्याप्टो बनाएको भए पनि हुन्थ्यो, यो कुन कटिङले गरेको भन्ने जिज्ञासा हुनसक्छ।
ओहो
यो चाहिँ खासमा भन्नुपर्दा धरानको नक्सा माथिबाट हेर्दा चाहिँ यस्तो
ए अह
धरानको यो नक्सा
धरानको बनोट
बनोट
भित्र कविता
कविता है।
लेखिँदैछ।
अनि धरानको अभिभावक हाम्रो मेयरज्यू उहाँको, अनि सहयोगी मनहरू दाताहरूको।
हजुर
अब हजुरहरू त छँदैछ, हजुरहरू त हुनुहुन्छ। अब तर्फबाट देश
दाजु सेवारो, हजुर सेवारो।
भनेपछि
विदेशतिर यसो जानकारी दिनुहुने, सहयोगहरू जुटाउनु हुने भनेको हजुरहरू हो।
त्यही त तपाईँलाई फोन गरेको दाजु। यहाँ यी अब यसरी कोर्दैछौँ ल दाजु यहीँ।
हजुरहरूको पनि ठुलो योगदान छ, अमूल्य छ यस स्थानमा।
ल भाइसँग कुराकानी सुवर्ण
ल हेर्नु त दाजु यहाँ
तपाईँहरू बिना हामीलाई पनि अलिक काम गर्नु पनि अलिक गाह्रो हुन्थ्यो, ओझेल परिन्थ्यो भनौँ न।
दाजु
ओहो
हजुरहरू आएपछि चाहिँ जे होस् हाम्रो कला होइन, हामीले गर्नु सक्ने क्षमताहरू तपाईँहरूले विश्व सामु देखाइदिनु भएको छ।
डायरीबाट माथि दाइ यो है, यो सुवर्ण दाईको हात हो।
र अब हामी जस्तो अब युवाहरूलाई एउटा काम गर्ने हौसला पनि दिनुभएको छ होइन, राम्रो गर्नुहुँदैछ भनेर साथ सहयोग, त्यही नै सबैभन्दा ठुलो कुरो हो, खुसीको कुरा चाहिँ त्यो हो हामी जस्तो युवाहरूलाई।
अनि ढुङ्गामा कोर्दैछौँ दाइ, सुवर्ण नेम्बाङको हात हो यो चाहिँ। अनि यसरी सुवर्ण नेम्बाङको डायरीबाट अनि यसरी छापियो दाजु होइन। अनि यो चाहिँ तपाईँको कस्तो छ भने दाइ यहाँ अलिकति मिस्टेक भएछ, यो इतिहासले स्वीकारिसक्यो भने हामीले भविष्यले स्वीकारिसक्यो भन्ने थियो होइन।
पक्कै पनि। अब यो भोलि अब आजै तपाईँले होइन छापिसक्नु भएछ, आज कति मिस्टेक भयो के के भयो भन्ने कुरा थाहा भयो।
यो आज फेरि यसलाई अर्को नयाँ प्रिन्ट गरेर फेरि गर्ने भयो।
अब यसलाई चाहिँ मेटाएर अर्को
अनि यो दाइ छ नि यो
अब फेरि गर्नु पर्यो।
फेरि शुद्ध होइन
यहाँ चाहिँ
हजुर
छापेर चाहिँ भोलि पर्सिबाट होला सायद होइन,
अब बोजू र तपाईँको फोटो मलाई पठाइदिनु पर्ने भयो।
हजुर भोलिदेखि।
यता चाहिँ मेयर साहबको
भोलिबाटै सुरु गरिन्छ है।
हजुर
लु तपाईँको फोटो चाहिँ मलाई एकदम तुरुन्त दाजु
ठिकै छ, अहिले अगाडि नै अब गल्तीहरू पत्ता लाग्यो, सच्याउनु पर्ने, खोपिसकेको भए
हो,
है।
अर्कै कुरा हुन्थ्यो।
गाह्रो हुन्थ्यो होइन।
ठिकै छ, अगाडि नै
भनेपछि अगाडि नै गल्तीहरू थाहा भएर सजिलो भयो है अब चाहिँ काम
हजुर हजुर, यहाँ
एकदमै सहज भयो यो
गर्न।
धन्न त्यो उयो गर्दै गर्दा त्यो
चाहिँ। गल्ती गर्ने भनेको नयाँ कुरा प्रयास गर्नु अरे नि त।
तपाईँले मलाई हालिदिइहाल्नु दाजु ल। हस्
होइन, गल्ती भन्दा पनि जस्तो आयो तपाईँहरूले त्यस्तै उतार्नु भयो होइन।
त्यो त हो।
आधा नआएको भए त ठुलो मिस्टेक हुन्थ्यो नि त।
हो, र पनि अझै कहाँ कहाँ कति अशुद्ध रहेछ भन्ने त्यो तपाईँहरूले होइन भनिसक्नु भयो नि त होइन, त्यो
नमस्कार।
हजुर
कुरालाई सुधार्दै लिइरहनु भएको छ।
वडा अध्यक्षज्यू आइसक्नु भएको छ।
अब उहाँहरूले लेखेको कति अब होइन, अनि फेरि नेपाली अक्षरमा अलिकति धेरै के रस्व दीर्घ के के हुन्छ है, त्यो भएर पनि शुद्ध अलिकति हुँदैन नि त होइन।
हजुर। ह्रस्व दीर्घहरू शुद्धहरू।
त्यो भएर पनि अब धेरै प्रष्ट बुझ्नेलाई मात्रै थाहा हुन्छ नि त होइन, कतिलाई त थाहै हुँदैन नि त होइन।
हजुर हजुर हजुर।
त्यो भएको
यो चाहिँ हामीले
पढ्नु त पढिन्छ, तर
हुनाले गर्दा पनि हो।
इतिहासले भन्ने छ कि दाजु, भविष्य त्यो सुनौलो छ भन्ने छ क्या।
जे होस् ह्रस्व र दीर्घ चाहिँ एकदम हेर्दा चाहिँ अब
चेन्ज गरेको
अब चेन्ज गर्नु पऱ्यो नि त, यो हामीले प्रुफ हेरेको छौँ,
सही शुद्ध चाहिँ हुनु पर्यो।
हो, पक्कै पनि।
प्रुफ नहेरेको चाहिँ जगन सरले दिनुभएछ, अनि
र अहिले चाहिँ हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
फेरि अर्को बनाउनु, यो
फेरि रिप्रिन्ट गर्नु पर्यो
त्यही नै प्रिन्ट गर्नु पऱ्यो
मेटाएर। यो अब यो आजै के होस्, भोलि
एउटा मात्रै त होला नि।
होइन नि,
होइन।
धुनुपर्छ।
सबै ब्लान्डर मिस्टेक छ कि रस दीर्घ
त्यो रस्व दीर्घ नहेरेको चाहिँ उ गर्नुभएछ अरे होइन।
अनि भरिसक्नु भयो त।
भनिसक्यो ध्रुव दाले प्रिन्ट गर्दै हुन्छ
हामीले पनि कस्तो यो ल्याउनु भएको थियो अस्ति पनि होइन।
यस्तो दामी हुन्छ यहाँ चाहिँ टक्कै बाँस, यो दामी हुन्छ यो पनि क्या।
दुईजनाको। यो महादामी हुन्छ।
यहाँ बनाउने भाइ हेर्नु न
भनेपछि
यस्तो ह्यान्डसम मेरो भाइले
कस्तो दामी हुनुहुन्छ।
यस अनि दामी नभन्ने कुरै भएन होइन।
बनाएको सन्जुले।
ठिक छ
तपाईँले हेर्दै हुनुहुन्छ भने हाम्रो सन्जुको कलाबाट इन्सपायर भएर कति मान्छे चाहिँ
ठिक छ।
अहिले कल गर्दै हुनुहुन्छ।
प्रणय दिवस आजको धेरै विशेष भयो
हो हो,
ए हो, ओहो, भनेपछि तपाईँको विशेष के गरेर विशेष भयो?
मेरो चाहिँ, अरूको कसो भयो थाहा भएन, मेरो चाहिँ एकदमै विशेष।
बुहारीलाई कस्तो मिस गर्ने सन्जु?
अब इतिहासमै अब जे होस् नाम आफूले गरेको काम जुग जुग रहनु भनेको चाहिँ धेरै ठुलो कुरो हो नि।
वाउ,
है,
अरू भनेको प्रणय दिवसमा अब भनौँ न घुम्नुहुन्छ डुल्नुहुन्छ आफ्नो मायालुसँग, हामी भनेको अब देशको लागि केही योगदान गर्ने युवा जस्तो भयौँ भनौँ न, त्यही
भनेपछि तपाईँ चाहिँ
अझ यो अक्षर खोप्दै अक्षर त्यो गर्दै गर्दाखेरि मायालुको कति याद आयो सन्जु?
भएर प्रणय दिवस। दाजु खोइ के भन्नु अब,
दाजु खै
अलिक जवाफदेहिता चाहिँ अब जवाफै अलिक दिनु सकिनँ मैले।
सकिएन,
दाईको छेउमा।
हजुर, तर ठिक छ। अब हामी भनेको कलाकार हो, ढुङ्गामा खोप्ने व्यक्ति हो। एकचोटि मनमा खोपिसकेपछि ढुङ्गामै खोपे बराबर हो जिन्दगीभरि।
ओहो, सही।
त्यति चाहिँ ख्याल गर्नु होइन।
हजुर
वाउ,
है, एकदम कडा है, कडा कडा है, पक्कै पनि।
कडा कडा है भाइको है।
यतिखेर पक्कै पनि हाम्रो सन्जु भाइको एउटा ड्रिम कसैले हेर्दै हुनुहुन्छ भने सन्जु भाइको यो भनाइप्रति कमेन्टमा लेख्नु होला है।
आफ्नो धारणा राख्दिनु होला है,
सन्जु भाइ यति कटर ढुङ्गामा खोपिने मान्छेको दिलमा कसरी नखोपिएला होइन?
हो हो दाजु,
फेरि दिलमा एकखेप खोपेपछि फेरि होइन त सदाभरको लागि है निस्केर जाँदैन,
खोपिँदैन खोपिँदैन, खोपिएपछि हो एकदमै
मेटिँदैन।
मेटिँदैन।
ल
सो ओहो हो, सही सही, एकदम जस यतिको चाहिँ हुनुपर्छ कि होइन।
कि आफै मेटिनु पर्यो। हजुर हजुर।
ओहो, पक्कै पनि खुसी लाग्यो एकदमै।
दर्शकहरू, सन्जु भाइलाई धेरै धेरै धन्यवाद है समयको लागि। अब हामी निरन्तर भेटघाट
र त्यसरी यता हाम्रो
यहाँ चाहिँ हर्क साम्पाङको उमा चाहिँ कविता लेखिएको छ।
भने यहाँ फेरि आउनु भएको छ, यहाँ भाइहरू आउनु भएको छ, उहाँहरू कहाँबाट
अनि यहाँ चाहिँ हर्क साम्पाङको मूर्ति पनि उहाँको नाममा चाहिँ सुवर्ण
ए उहाँले लेख्नु भएको हो कविता? नाममा
उहाँको नाममा।
नेमाङले लेख्नु भएको।
यहाँ जानकारी दिँदै हुनुहुन्छ।
ए सुवर्ण नेम्बाङको कविता, यहाँ चाहिँ कविताहरू ए मेयर साहबको बारेमा।
इमान सिंह चेम्जोङको डायरी यहाँ
र यहाँ चाहिँ कसको रे?
इमान सिंह चेम्जोङ इतिहासविद
ए इमान सिंह।
त्यहाँ चाहिँ श्रीजङ्घा लिपिमा लेखिन्छ होइन त दाजु?
डायरी यहाँ चाहिँ लेख्नु बाँकी उहाँको फुल्टी नि हो।
ओहो होला,
ए
त्यसै भन्दै थियो त।
यो कुरा धेरै भाइहरूलाई थाहा हुन्छ कि
दामी रहेछ। हजुर,
ओ
यसमा चाहिँ पुरै श्रीजङ्घा लिपिमा हाम्रो लोप हुनु लागेको लिपिमा
उहाँहरूले पनि पढ्नु
अच्छा,
लेखिने भन्ने कुरा छ।
ए
ए
यहाँ चाहिँ गौतम बुद्ध हुनुहुन्छ फेरि।
है।
यहाँ है।
आफ्नो मौलिक संस्कार संस्कृति परम्परा लेखेर
हो हो, श्रीगङ्गा
कस्तो
यहाँ पनि लेख्ने नै हो। पानी पऱ्यो क्या हो
चिल्लोको रहेछ है अन्त।
चाहिँ राम्रो चाहिँ एकदम राम्रो छ, तर यहाँ अन्त अलिअलि क्र्याक जस्तो रहेछ।
ए ढुङ्गा चाहिँ है।
होइन, अलिकति
ए
यताबाट हेर्नुहोस् त,
होइन, पानी पो पर्दैछ कि के हो है।
अँ चिसो चिसो छ। र हाम्रो अध्यक्षज्यूले चाहिँ घुमिफिरी देखाउनु हुँदैछ, जानकारी दिनुहुँदैछ नयाँ भाइहरूलाई।
आज प्रणय दिवस मनाएर आइसक्नु भएको छ।
गरिबको धन 10पल्ट गन भने जस्तो नि, मेरो त यही हो देखाउने, दिनैभरि पनि देखाएको देखाएको हो।
हजुर हजुर है। भनेपछि गरिबको धन,
के भन्छन् अरे भन्नु त?
गरिबको धन 10पल्ट गन भन्छ, धनबहादुरको चाहिँ यही हो, यो
धन
धन
मूर्तिकारले खोपिदिएको मूर्ति नै धन हो।
धनै यही हो।
भनेपछि त्यही भएर 10 पल्ट दिनमा घुमी फेरि।
देखाएको देखाएकै।
भनेपछि एकदमै खुसी लाग्यो हाम्रो अध्यक्षज्यूको एकदमै यो
आज धन देखाउनु भयो उहाँको।
यो मेरो सम्पत्ति भन्नुपर्छ।
धन तपाईँको सम्पत्ति। आमामामा हजुर
मूर्तिकारहरूले आफ्नो उहाँको हृदयको कला देखाएर बनाइदिनु भएको छ, तर त्यसैलाई म चाहिँ देखाउँदै ठुलो मान्छे भइरहेको छु क्या।
हजुर ए है ठुलो मान्छे। सो एकदमै खुसीको कुरो होइन अध्यक्षज्यू, थोरै कुराकानी गरौँ। अब आज अध्यक्षज्यू एकदमै होइन आफ्नो धन सम्पत्ति देखाउनु भएर हामीलाई पनि एकदमै खुसी नै महसुस भयो।
ल हुन्छ, यो डट पेन उठाएर लेखिहाल्नु जस्तो लाग्दैछ यहाँ।
ए यो
फुल्टी
फुल्टिन उठाएर हजुर
आफूले निकालेर खुसीको कुरो। र भनेपछि एकदमै अब ढुङ्गे कला पार्कको कामहरू निकै अगाडि बढ्दैछ अध्यक्षज्यू।
अगाडि बढिरहेछ, सबैजनाले प्रोत्साहन हौसला पनि दिइरहनु भएको छ, अनि अत्यन्तै खुसी छौँ होइन। अब यसरी तपाईँहरू रिपोर्टिङ गर्न पनि दिनै आइदिनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न पनि चाहन्छु।
हो
तपाईँहरूले पस्किएको यहाँको एक्टिभिटिजले गर्दा सबैले हेरेर कहाँ कहाँबाट आज पनि यहाँ धरानको कहाँनिर विजय लिम्बू भन्ने लाउरे मामा आउनुभएको थियो, उहाँले हेर्नुभयो, फेसबुकमा हेरेको थिएँ, 17मा हो कि 20मा हो भनेर सोधेको त 4मा भन्यो।
हजुर ए हजुर
अनि त्यो भएर म यता कुद्दै आएर हेर्नु आएको भन्नुभयो।
ए
अनि उहाँ चाहिँ धरानमा इन्टरनेट भित्र्याउने सबभन्दा पहिलो व्यक्ति रहेछ, अनि आजभन्दा 27 वर्ष अगाडि।
ओहो हो
अनि उहाँले चाहिँ भन्नुभयो, अनि उहाँले पनि केही सपोर्ट गर्छु म, अब भोलि श्रमदान जानुहुन्छ होला, आइतबार सोमबारतिर आएर म तपाईँहरूलाई केही चाहिँ दिन्छु, केही चाहिँ गर्छु, अब ठुलो रकम त गर्न सक्दिनँ भन्नुभएको छ उहाँले। अनि अरू थुप्रै आज नेवार एकता समाजबाट पनि आउनु भएको थियो, उहाँले पनि भिजिट गर्नुभयो।
ए
यो देखिसकेपछि चाहिँ उहाँहरू यहाँ आएपछि चाहिँ नि नबोलिरहन चाहिँ सक्नुहुन्न, उहाँहरू आइसकेपछि बोल्न बाध्य बनाउँछ उहाँहरूलाई यो मूर्तिहरूले गर्दाखेरि, यहाँको घरले गर्दा।
है ओ
अनि त्यसो गर्दा अत्यन्त राम्रो छ। आज म्याक्स टिमले हाफ ढलाइ गरेर जानुभयो, अब यो 2-3 दिन चाहिँ टाइम लाग्छ भन्नुभएको छ, त्यहाँदेखि उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ होला।
ए
अब एकदमै राम्रो छ भनेको
भनेपछि एकदमै अहिले घुम्न आउनेहरूको चहलमहल पनि निकै बढिरहेछ।
घुम्न अत्यन्तै। म आज दिनभरि जस्तो नै छु यहाँ, मान्छेहरू यत्तिकै आइरहनु भएको छ, ढाडस हौसला पनि दिइरहनु भएको छ, प्रोत्साहन गरिरहनु भएको छ, राम्रो छ।
ए
रोजन सर पनि अघि आउनुभयो, आज बिरामी अशक्त हुँदाहुँदै पनि आएर यहाँ सबै हेरेर जानुभयो।
हो
रोजन सरले पनि, रोजन सर निकै घट्नु भएछ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ हामी, किनभने उहाँ नभएन भने यो ढुङ्गा ढुङ्गा नै रहने
हो
अधुरै
भयो।
ओहो
उहाँकै व्यवस्थापनले मूर्तिकार आउनु भएको छ होइन। अनि मूर्तिकारको चाहिँ अत्यन्तै उहाँहरूले यो श्रमको लागि मात्रै आइदिनु भएको भए चाहिँ यत्तिको राम्रो सिर्जना हुँदैन थियो होला। तर उहाँहरूले केही गरेर देखाउने, आफूभित्र भएको कला पनि मान्छे सबै समाज सामु राख्ने, धरानचारको पर्यटन प्रबन्धनको लागि हाम्रो कला पनि प्रदर्शनी होस् भन्ने हिसाबले उहाँले जसरी मनभित्रबाट गरिदिनु भयो, त्यो चाहिँ यो हेर्नु त यो ढुङ्गा कलमै जस्तो छ के तपाईँको, यो कलम फुटिने जस्तो छ, यो कपीभन्दा चिल्लो छ यो ढुङ्गा त यस्तै ढुङ्गा हो नि त यो होइन, यत्तिको चिल्लो बनाइदिएको छ क्या।
ओहो पक्कै ओहो ओहो एकदम हो ओहो है ओहो
अब यहाँ चाहिँ यो सौजन्य गर्नेको मान्छेको नाम लेखिन्छ होला, यहाँ चाहिँ आर्टिस्टको नामहरू लेखिन्छ होला। यो दुइटा हेर्दाखेरि यो इमान सिंह चेम्जोङको सम्मानमा बनाएको, उहाँ इतिहासकारविद हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेको छु, मैले त्यति त्योभन्दा धेरै बुझेको छुइनँ।
ए
तर यो बनाउने चाहिँ खोटाङ बस्नुहुने जयकुमार राई, उहाँले बनाउनु भएको यो, उहाँलाई पनि धन्यवाद छ।
ए ए
उहाँले यस्तो यो ढुङ्गामा फेरि पहिलोचोटि अरे उहाँको,
है ओ my God, पहिलोचोटि यस्तो राम्रो।
हजुर पहिलोचोटि यस्तो राम्रो बनाउनु भएको छ। अनि त्यो 20-30 वर्ष गर्नु पायो भने के गर्छ होला उहाँले, त्यसो भए खुसी लाग्छ।
ओहो है पक्कै भनेपछि हो एकदमै
ऊ अहिले दुईजना त्यहाँ पनि घुम्दै हुनुहुन्छ फेरि पुछार लगाएर, ल हेर्नु त।
भनि नसक्दै होइन, यति धेरै आकर्षण।
अनि अनि
भनेपछि निकै अब हिजो आज
अनि उहाँहरूले यस प्रशंसा गर्न बाध्य हुनुहुन्छ क्या, ओहो यो चाहिँ ठिक गर्नुभयो, यो मिनिङफुल छ, अर्थयोग्य छ भनेर उहाँले एकदमै प्रशंसा गर्नुहुन्छ होइन।
भनेपछि यो यति धेरै अब होइन भिजिट गर्न आउनुहुन्छ भिजिटरहरू, अब यो फेसबुकमा सञ्जालमै देखेर त होइन, र तपाईँहरूले यति राम्रो काम गरिराख्नु भएको छ र यसरी आउँदै गर्दाखेरि आफूलाई चाहिँ के कस्तो लाग्छ के है?
म त भाग्यमानी सम्झिन्छु नि, म हुनार पनि होइन, म ह्यान्डसम पनि होइन नि त मान्छे, मसँग त्यस्तो एबिलिटी भएको मान्छे पनि होइन। तर पनि उहाँहरूले यो प्रशंसा गर्दा चाहिँ ओहो म पनि खास रहेछु जस्तो लाग्छ क्या।
मेरो भिजन होइन।
पक्कै पनि हजुर भने हो भनेपछि राम्रै भिजन मैले सुरु गरेछु भन्ने लाग्छ आफूलाई।
म खास रहेछु, धन्न सोचिएछ भन्ने जस्तो लाग्छ क्या कहिले काहीँ। हजुर त्यो लाग्छ। तर त्यो भिजन पुरा गर्न हाम्रो भैरव सर र रोजन सरलाई बिर्सिनु मिल्दैन, अमिता म्याम र हाम्रो टिना म्यामलाई पनि, अनि साथमा टिकामाया ए कमला मगर र सङ्गीता तिरुवा बहिनीलाई पनि बिर्सन मिल्दैन।
ओहो हो पक्कै। टिना म्याम ए अह अह
हाम्रो इन्टायर टिम छ र त्यसमा यो बस्ती संरक्षण समिति, यो यसको यो ढुङ्गे कला पार्क संरक्षण समितिको सम्पूर्ण टिमलाई पनि बिर्सन मिल्दैन। र यहाँ सम्पूर्णले जे जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ, जस्तै मूर्तिकारलाई अझै बिर्सनै मिल्दैन होइन।
ओहो
यो ढुङ्गा भनेको चाहिँ एउटा जिउँदो लास हो, यसलाई सास फुक्ने काम चाहिँ मूर्तिकारले गर्नुभएको छ क्या होइन, कलाकार मूर्तिकारले गर्नुभएको छ।
ओहो, मूर्तिकारले गर्नुभएको छ है, कलाकारको विशेष गरी मूर्तिकार है कलाकारज्यूहरूको ठुलो भूमिका छ।
मूर्ति हो यो एकदमै उहाँहरूको कलाले यो नसिँगारेको भए यो फकत ढुङ्गा मात्रै थियो, तर अब यो ढुङ्गा भएन, यो डायरी भयो।
ओहो ओहो, पक्कै भएन, डायरी भयो।
कुनै इतिहासकारको डायरी भयो, कुनै कविताको डायरी भयो, कुनै चाहिँ अब भगवान्को मन्दिर भयो, कुनै चाहिँ अब एउटा त्यसलाई चाहिँ मिनिङ लाउनु पर्ने खालको मूर्ति बन्यो होइन। कुनै चाहिँ धरान नगरपालिकाको भित्र कविताहरू लेखिँदैछ, कुनै नेपालको राष्ट्रभित्र कविता लेखिँदैछ होइन, कुनै चाहिँ ढुङ्गाको आँखाभित्र चाहिँ नानीमा व्यक्ति डक्टरलाई राखिएको छ, किताबमा राखिएको छ, बलमा राखिएको छ।
हो राखिएको छ। वाउ,
यो सबै कुराहरू चाहिँ जस अब कलाकारहरूले जुन खालको मिहिनेत गर्नुभएको छ, यस्तो मिहिनेत सायद उहाँहरूले अरू ठाउँ गर्नुभएको जस्तो लाग्दैन मलाई क्या, त्यो चाहिँ खुसी लाग्छ मलाई।
हो, पक्कै पक्कै पहिलो नै होला उहाँले है यसरी चाहिँ गर्नुभएको।
पहिलो नै हजुर
र कतिले भनी पनि सक्नुभएको छ हामीले पहिलो नै हो ढुङ्गामा चाहिँ भन्ने कुरा पनि गर्नुभएको छ होइन।
हो हो
र एकदमै पहिलो भए तापनि उहाँहरूले यति राम्रो राम्रो बनाउनु भएको छ क्या एकदमै।
हजुर। यो सौभाग्य पनि भन्नुपर्छ क्या, यो ढुङ्गे कला पार्कले त्यो सौभाग्य पाउनलाई उहाँहरूले कला देखाइरहनु भएको छ क्या।
भनेपछि यो ढुङ्गाले पर्खिरहेको रहेछ है विशेष गरी होइन, हाम्रो कलाकार भाइ सरहरूलाई र हजुरलाई विशेष गरी हजुरले चाहिँ कहिले यो सुरु गर्नुहुन्छ है भन्ने।
पर्खिरहेको छ हजुर हजुर। अनि फेरि यसमा बिर्सनै नहुने कुरा चाहिँ मिडियाकर्मी साथीहरू हो, जसले चाहिँ तपाईँहरूले चाहिँ एउटा पुलको सम्बन्ध गरेको, जस डोनरसँग हामी यहाँ भिजन बनाएर गरिरहने मान्छेको एउटा सम्बन्ध प्रगाढ बनाउने जोड्ने काम चाहिँ तपाईँहरूले गरिदिनु हुन्छ, त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई।
पक्कै एकदम।
सम्पूर्ण मिडिया धरानभित्र र बाहिरबाट आएर यहाँ रिपोर्टिङ गर्नुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु। उहाँहरूले गर्दाखेरि यो चाहिँ अहिले पुलको भएर भइरहेछ।
पक्कै। र त्यसै गरी हजुरले सोच्नु भएको थियो कुनै दिन म यो ठाउँमा यस्तो पार्क बनाउँछु भन्ने कुनै समयमा?
मैले पोहोरदेखि चाहिँ त्यो सपना चाहिँ देखेको थिएँ, तर अब यत्तिको एट्र्याक्टिभ चाहिँ हुन्छ चाहिँ भन्ने सोचेको थिइनँ।
है है
जो अब यो राम्रो भएको छ त्यो हजुर बाबा त्यो अनि त्यस्तो छ।
जे होस्, तर यत्तिको होला चाहिँ भन्ने लागेको थिएन होइन, तर सोचेको भन्दा धेरै राम्रो भयो है।
थिएन थिएन हजुर, धेरै राम्रो भयो हजुर।
एकदम।
ल ल, यो इमान सिंह च्याम्जोङको डायरी
सो धन्यवाद। र यहाँ चाहिँ अहिले हाम्रो सरहरू आउनुभएको छ। अनि
बिर्सिनु भयो होला।
बिर्सिनु कि
विजय नाचिरिङ तपाईँकै घरमा चाहिँ क्लास चलाएको थिएँ नि।
हो सोलुबाट
र अहिले चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ र एकदमै उहाँले राम्रो जानकारी दिनुभयो। र यता हाम्रो परतिर भाइहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यो ढुङ्गे कला पार्क हेर्न घुम्न आउनुभएको रहेछ। र हामी अब उता सरहरूसँग पनि हामी थोरै कुराकानी गरौँ।
उहाँहरू चाहिँ इटहरीबाट आउनु भएको।
इटहरीबाट चाहिँ तपाईँहरू पनि ढुङ्गे कला पार्कमा
यो चाहिँ खोटाङको,
हजुर
भिजिट गर्न आउनुभयो?
उहाँ सोलुबाट, म चाहिँ इटहरीबाट।
हजुर एकदम। म त सोलुबाट,
ए है,
यो खोटाङको
सोलुखुम्बु।
ठिक छ, पहिला यताको परिचय।
चाहिँ मूर्तिकारले 15-16 दिन लगाएर विनोद राई भन्ने खोटाङको निवासी साथीले यो श्रममा गरिदिनु भएको।
हजुर हजुर
अब उहाँको यो नाम लेख्ने काम बाँकी रहेको छ, यो सम्पन्न भइसक्यो।
हजुर।
ए
यो एउटा चाहिँ मोरङबाट
पक्कै हामी हजुरहरूसँग पनि कुरा गर्नेछौँ, पहिला यता हामी हेरौँ है।
सुमन राईले गरिदिनु भएको।
अहिले चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ इटहरीबाट आउनुभएको सरहरूलाई चाहिँ यहाँ
यो चाहिँ कन्टेम्पोरेरी मूर्ति होइन, आफै अर्थ लाउनु पर्ने रे यसको चाहिँ के हो के बनाएको यसको अर्थ आफूले लाउनु पर्ने रे।
हो, जे अर्थ लाए पनि हुने खालको।
अब यहाँ त्यस्तो छ। अनि यो चाहिँ मैले त खोइ आजसम्म 113 दिन, एक महिना 13 दिन भयो हेरेको, त्यो पत्तै लागेको थिएन मैले।
अझै लो भनेपछि के हो कस्तो
अह कता हो के हो कसो हो भनेर नि।
यो एकता भन्ने नै हो कि के हो?
थाहा अझै थाहा छैन हो।
एकता, फ्यामिली, प्रेम होइन, अनि त्यस्तो कुराहरू छ अरे भन्छ।
अँ त्यस्तै होला के हो। ए मिठाई पनि राखेको छ।
यो बोन्ड, फ्यामिली बोन्डको सम्बन्धमा छ भनेको यस्तो गरिएको छ। यो चाहिँ मोरङ निवासी उर्लाबारी निवासी सुमन राईले बनाउनु भएको।
ए ए ए ए अँ यिनीहरू पनि बन्दैछ होइन त?
यो चाहिँ अब तलतिर जाउँ है त। यो पनि बन्दैछ।
ए ए
तपाईँले पनि धेरै राम्रो चाहिँ
ल्याउनु है,
ल है हजुर ल्याउनु भयो नयाँ होइन।
नयाँ
अनि यो चाहिँ हाम्रो सुवर्ण नेमाङ दाईको डायरीबाट कविता लेखेको, यो चाहिँ मेयर साहबको नाममा।
नयाँ सोच।
अब यहाँ चाहिँ मेयर साहबको पाइप तान्दै गरेको एउटा फोटो बन्छ।
ए धरानको नक्सा भनेको हो।
यो धरानको नक्सा हजुर, यो धरानको नक्सा।
ए अँ मैले तपाईँको चाहिँ हेरेको थिएँ।
अनि यहाँ चाहिँ यो सौजन्य गर्ने मान्छेको नाम फोटो, यो सुवर्ण नेमाङको चाहिँ फोटो बस्छ यहाँ फ्यामिलीसँगको।
अँ
हजुर
यसरी छ, यो बन्दैछ।
हजुर।
यतै आउनुहोस् न।
ल ठिक।
अनि यहाँ चाहिँ साकेला नाच्ने वाबु, ढुङ्गाको वाबु बनाएर यहाँ चाहिँ हाम्रो किराँती आइफाले गर्ने भन्ने कुरा छ। अनि त्यो केरा भएको छेउमा चाहिँ चुम्लुङले चाहिँ एउटा त्यो सिलाङ साकमा राख्ने अरे 12 लाख समथिङको अरे।
राख्ने
यहाँ माथि चाहिँ यो बारदेखि मुनिको चौरीमा चाहिँ हाम्रो ब्रिटिस लाउरेहरूले, भुपु लाउरेहरूले चाहिँ एउटा केही संरचना बनाउने भन्ने त्यहाँ गरे। अनि यहाँ चाहिँ लाचियाङको मूर्ति पनि राखिन्छ। यहाँ त्यो
त्यो फोटो चाहिँ एकातिर लेखकको हो, त्यो फोटो जानुपर्ने, पल्लोपट्टि मेयर साहब लानुपर्ने।
कस्तो मजाको ढुङ्गा के यो। ओ my God, कस्तो दामी,
डबलै हालिदिनु।
दुलै दुलो दुलै दुलो दुलै दुलो छ।
अरे कत्रो ठुलो ठाउँ छ त देखाइहाल्नु।
ओ my God,
होइन ठाउँ त छ नि त यहाँ, ठाउँ छ कि दाइ, म देखाउँछु यहाँ।
यता हामी जाँदैछौँ। ल
हाम्रो यो चाहिँ स्तम्भ चाहिँ 4 नम्बरको स्तम्भ बनायो, वडा नम्बरको। यसलाई चाहिँ प्रमोट गरौँ भनेर यस्तो डिजाइनमा बसेको।
ल, यसरी चाहिँ आँखा, यो चाहिँ आँखाको परेली हो मुनिको, के हो त्यो चाहिँ?
परेली होइन, स्किनै हो, परेली होइन।
ए ए
परेला चाहिँ अब यसमा ढुङ्गामा अब यसमा परेलाहरू केही हुँदैन होइन, सिर्फ आँखाको एउटा मोडल हो।
ए अह अँ, तर कस्तो मजाको देख्यो क्या नि यसले क्या, त्यो परेली जस्तै क्या होइन?
यसले हजुर
अह, यसको माथिबाट पनि त्यस्तै बन्छ हो?
हजुर, यता पनि त्यस्तै भयो सबै।
ए है, भनेपछि यो बिस्तारै गर्नुपर्ने रहेछ नि, अन्त फेरि फुट्छ भन्ने पनि डर पनि होला है।
हजुर, फुट्छ नि,
ओहो, आहा, पक्कै हजुर।
फुट्नु पनि सक्छ, क्र्याकहरू छ कि यसमा
अब लगभग लगभग सकिन आँट्यो है यसको काम।
लगभग। हजुर, अब यो 90% करिब भइसक्यो।
ए अह,
अब यसलाई फिनिसिङ गरेर यसो मिलाउनु मात्रै छ।
हजुर, ओहो, भनेपछि आज बिहानभरि काम गरिरहनु भएको छ है।
हजुर, काम चलिरहेछ।
आहा, पक्कै पनि एकदमै। हजुरलाई थोरै भए पनि अल्मलाएँ, सो धन्यवाद
हजुर, होइन केही छैन, ठिक छैन, बोल्न पाउँदा खुसी लाग्छ तपाईँहरूसँग।
एकदमै। र यति राम्रो बनाउनु भएको छैन, नबोलौँ भने पनि बोल्नु मन पर्ने।
बोल्नुपर्छ नि, अब राम्रो मात्रै नभनिदिनु होला, कहाँ गल्ती भएको ठाउँमा पनि हामीले यसो होइन सच्याइदिनु होला, हामी त्यही अनुसार काम गर्छौँ।
सो एकदमै हो। पक्कै पक्कै। अब हामीले त राम्रै देख्छौँ होइन, अब अरू तपाईँहरू जस्तो राम्रो मूर्तिकारहरू ज्यूहरूले चाहिँ होइन कहाँ के कसो छ त्यो चाहिँ अब होइन भिडियोमा हेरेर है तल कमेन्ट बक्समा लेखिदिनु होला होइन, हजुरहरूले अझै सचाउनु हुनेछ नि त होइन।
हजुर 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 हजुर
अब हामी त अब राम्रै देख्छौँ नि त होइन, किनभनेदेखि अब यो कसरी बनाउने के गर्ने भन्ने थाहा हुँदैन नि त हामीलाई त।
हजुरले राम्रो देख्नुभयो।
त्यो हेर्दा चाहिँ अब राम्रो यति राम्रो बनाएको छ होइन, त्यही भएर राम्रै नै हामीले चाहिँ भन्नुपर्छ।
हजुर,
अब तपाईँहरूले चाहिँ अझै होइन कहाँ के कस्तो भन्ने कुरा चाहिँ ओहो हो पक्कै हजुर।
कमेन्ट दिन सक्नुहुन्छ, कमेन्टमा लेखिदिन सक्नुहुन्छ अलिक विज्ञहरूले होइन, जान्नु बुझ्नेहरूले।
र लाग्छ मलाई कमी केमा पनि छैन जस्तो लाग्छ।
यस्तै हो, कमी कमजोरी अब जहाँ पनि हुन्छ होइन, कमी कमजोरी हुन्छ पनि, हुनु पनि पर्छ।
ओहो पक्कै, ओहो
100% केही चिज पनि हुँदैन।
पक्कै पक्कै, हो
हजुर, तपाईँ हामी पनि हुँदैनौँ, यस्तै हो नि।
त्यही कमी कमजोरले नि त हामीलाई अझै राम्रो सिकाउने हो नि त होइन र।
हजुर, पाटै त्यही हो नि, हामीले सिक्ने त्यहीँबाट हो।
ओहो ओहो हो, अब कमी कमजोर भएन, केही गल्ती भएन भने त हामीलाई केही थाहा हुन्न नि त होइन, अगाडि बढ्न थाहा हुँदैन, त्यो भएर चाहिँ अलिअलि हुनुपर्छ।
हजुर, गल्ती भएन, हजुर थाहै हो। हजुर, त्यही भएर मैले गरेको काममा गल्ती छैन, कमजोरी छैन चाहिँ भन्दिनँ होइन, कमी कमजोरी होला, तर यसको भावना, यसको जो कन्सेप्ट छ यो चाहिँ एक नम्बर छ, यसमा चाहिँ कोही गल्ती छैन।
हो पक्कै पक्कै एकदम। हो हो पक्कै पक्कै एकदम।
फेरि कन्सेप्टमा चाहिँ
आहा
केही गल्ती छैन। हाम्रो डाक्टर सन्दुक रुइतकोले यो 100% एकदम राम्रो काम गर्नुभएको छ होइन।
आहा आहा हो हो पक्कै पक्कै हो
उहाँको सम्मानको लागि त यो केही पनि होइन, हामीले त अझ केही गर्न सकेको छैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
हो भनेपछि है उहाँको सम्मानको लागि यति धेरै गर्नै भएको छैन, गरेको छैन भन्नु मिल्दैन।
हजुर
र यो पहिलोचोटि नै यति राम्रो होइन तपाईँले ढुङ्गामा खोपेर बनाउनु भएको छ।
हजुर हजुर,
र यो ढुङ्गे कला पार्कमा चाहिँ प्राय जीवित मानिसहरूकै होइन बनाइएछ।
जी मेरो त्यही सोचमा त्यही छ। अरू पनि हुनुहुन्छ धेरै राम्रो राम्रो काम गर्नेहरू होइन, महान महान मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको प्राण हुन्जेलै राज्यले पनि सम्मान गरोस् र हामीले पनि सम्मान गर्न पाऊँ उहाँ मरिसकेपछि उहाँको बखान गरेर, उहाँको सम्मान गरेर, उहाँको बारेमा त्यति पुस्तक लेखेर काम छैन।
अब आज मेटेर जाने कि के गर्ने बाबु?
हो सही सही।
उहाँको आत्माले चाहिँ जान्नु पाओस्, उहाँले गरेको कामको फल उहाँले चाहिँ जिउँदै हुँदै पाउनु होला होस् भन्ने मेरो चाहिँ भावना हो।
भोलि आउँछु।
चाहना भावना होइन, एकदम सही कुरो हो। तपाईँको सोच विचार एकदमै राम्रो छ र जस्तो तपाईँको सोच विचार त्यस्तै तपाईँको काम पनि है यति राम्रो। सो एकदमै खुसी लाग्यो, विशेष गरी यो यति राम्रो आँखाभित्र सन्दुक जिउको होइन तस्बिर बनाउनु भएको छ होइन।
हजुर, यसको कस्तो कन्सेप्ट कस्तो भने म हजुरहरूलाई बताउन चाहन्छु, हजुरहरूले अरूलाई बताइदिनु होला होइन। जस्तै आँखाको एक बिमारी, आँखा
ल
हजुर।
नदेख्ने मान्छेलाई उहाँले चाहिँ यो अपरेसनको क्रियाबाट कसरी हुन्छ, उहाँलाई सन्चो बनाउनु भयो।
ओ हजुर।
त्यो सन्चो बनाइसकेपछिको आँखा तलतिर जब सन्चो भएर पट्टी खोल्नुभयो होइन, उस टाइम त अगाडि पक्कै पनि सन्दुक रुइतै हुनुहुन्थ्यो होला। त्यो भएर सन्दुक रुइको फोटो चाहिँ त्यो रिफ्लेक्स भएर आँखामा बसेको हो, त्यो चाहिँ वास्तव होइन।
ए उसको आँखामा हो भनेपछि यसको पल्लो साइड छ नि।
यसको एउटा यो पुरै ढुङ्गो एउटा कहानी हो, यसमा एउटा रहस्यमय ढुङ्गा भनौँ न, कहानी लेखिएको छ भनौँ न यसलाई।
बोल्छ।
यताबाट उपचार गरेर ठिक भइसकेपछि जब पट्टी खोल्दाखेरि त पहिलो नजर त डक्टरकै पऱ्यो होला होइन।
वाउ।
त्यो भएर डक्टरलाई चाहिँ आँखाभित्र राखिदिएको मैले। कसै कसैले किन राख्नुभयो भनेर भनिन्छ होइन, अनि यो सबैलाई बताएर पनि साध्य हुँदैन, अलिक अब समय पनि मिल्दैन।
हजुर। हो हो हो।
तर हजुरहरूलाई थाहा भयो भने त कसैले सोधिहाल्यो भने बताइदिनुहुन्छ नि त।
विशेष गरी छैन। अब यता यो साइडमा भयो आँखालाई होइन अपरेसन गर्दै गरेको होइन, दबाई गर्दै गरेको छ भनेदेखि यसको पल्लोपट्टि गयो भने चाहिँ टक्क होइन पट्टी खोलिसकेर पनि ठिक हुँदा फर्स्टमा आँखा खोल्दा त डक्टरलाई नै देख्नुभयो नि त होइन, त्यो भएको हुनाले गर्दा पनि राख्नुभएको छ।
हजुर, गर्दै गरेको ठिक भइसकेको पट्टी खोलिसकेर डक्टरलाई पनि देख्नुभयो। हजुर
एकदम कति राम्रो है, वाउ। यो चाहिँ तपाईँकै कन्सेप्टमा होला है।
हजुर हजुर, आफ्नै कन्सेप्ट हो, अनि आफूले गर्दै लाँदा आयो भनौँ न। अब म यत्रो कन्सेप्टहरू बनाएर हिँडेको मान्छे पनि होइन, तर काम गर्दै जाँदा कहिलेकाहीँ जस मिल्छ होइन, अनि राम्रो काम कहिलेकाहीँ सुरुवातै राम्रो हुन्छ।
है। हो हो।
त्यो भएर यहाँ काम गरेदेखि नै अलिक राम्रै राम्रै भइरहेछ।
हो।
जो जस्तो कन्सेप्ट ल्याए पनि सबैले मन पराइदिनु भएको छ, त्यो पनि एउटा राम्रै कुरा हो, सबै सकारात्मक भइरहेछ।
पक्कै। सो एकदमै खुसीको कुरा हो, खुसी लाग्यो तपाईँसँग छोटो कुराकानी भयो। हजुरलाई धन्यवाद। हामी फेरि Next टाइममा तपाईँसँग कुराकानी गर्नेछौँ।
Thank you, thank you. हुन्छ, म वेटिङ गरिरहेको छु, प्रतीक्षामा हुन्छु हजुरहरूको हमेसा।
हस् त, धन्यवाद। ओके। हस्, एकदम हामी पनि तपाईँले काम गर्दै गरेको हामी हेर्न चाहन्छौँ अझै पनि त।
हजुर, बोर हुन्छ काम गर्दा गर्दै।
संसारलाई देखाउँछौँ हामी होइन।
तपाईँहरू हुनुहुन्न थियो भने यो कहाँ यति चारतिर पुग्थ्यो त नि होइन, सम्भवै थिएन नि। अहिले त मिडिया भनेको त अहिले त मिडिया बिना त केही पनि सम्भवै छैन नि।
ओहो ओहो पक्कै। सो धन्यवाद सर।
हस्।
हस्, thank you.
अब मेरो पालो सुमनसँग।
र अब हामी यो साइटमा आयौँ अनि हाम्रो अध्यक्षज्यूको सम्पत्तिहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। अध्यक्षज्यूले हामीलाई देखाउनु भयो, हामी संसारलाई देखाउँदैछौँ होइन। र यहाँ चाहिँ र अब यहाँ चाहिँ ढलाई, यो चाहिँ मामा ढलाई हो अब सुरु।
त्यो भोलि मात्रै हो।
ए भोलि है? ए यहाँ चाहिँ भइसकेको ढलाई। ए वाउ, कस्तो दामी भएछ। ल मामाहरूको काम धेरै मेहनती मामाहरू हुनुहुन्छ। औ छुट्टी मामा?
आइरहेको यो पखाल्नु पर्छ,
ए ए
यो नपखालिकन त कहाँ पार पुरा यसलाई पखाल्नु पर्छ।
ए अँ है, पक्कै। र यता अब हाम्रो सरहरूसँग पनि हामी जोडिन्छौँ भन्दै
सल्लाहकारमा भेट्नु पऱ्यो भने उहाँ सल्लाहकारमा मेन सल्लाहकारमा।
सबैको लागि धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
हस् हजुर, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
पक्कै पनि अब फेरि मेरो पालो है जोडिने। म चाहिँ उता हाम्रो मूर्तिकारज्यूसँग जोडेँ थोरै समय, त्यो भएर चाहिँ तपाईँहरूसँग अलिकति ढिलो जोडिनु पुगेँ, सो सरी भन्दै तपाईँहरूसँग जोडिन चाहन्छु।
हजुर
तपाईँको नाम भनिदिनुहोस् न।
म चाहिँ मोतीचन्द्र नासिरी, मेरो नाम चाहिँ, म इटहरीबाट घुम्न आएको।
हजुर, इटहरीबाट हुनुहुन्छ। र यता हाम्रो सर
मेरो चाहिँ विजय कुमार नासिरी, सोलुखुम्बु।
ए सोलुखुम्बुबाट। ए ए ए तपाईँ मामा भन्छ, यता मामा?
मेरो पनि पहिला सोल्नु नै हो, हामी चाहिँ मामा भान्जा फेरि। उहाँ चाहिँ टिचरको ट्रेनिङ गर्नु आउनु भएको।
ए हजुर।
हजुर, अनि आज चाहिँ मामा भान्जा यसो घुम्न जाउँ त श्रम संस्कृति पार्कतिर होइन, यता हाम्रो चाहिँ धनबहादुर दाइले पनि यता पनि अर्को चाहिँ फेरि ढुङ्गे पार्क बनाउँछ ल, त्यता पनि जाउँ भनेर यता पनि आएको।
ए
हजुर
भनेपछि तपाईँहरू श्रम संस्कृतिमा घुमेर फेरि यता आउनु भएन ढुङ्गे कला पार्कतिर।
हजुर, घुमेर आएको। हजुर हजुर हजुर
भनेपछि इटहरीबाट तपाईँ हुनुहुन्छ है।
हजुर।
र अब पहिलोचोटि या यहाँ चाहिँ दोस्रो तपाईँहरू?
होइन, म त यहाँ आइरहन्छु, हजुर आइरहन्छु, तर यहाँ यहीँ छ यो ढुङ्गे पार्क छ भने चाहिँ मलाई पनि त्यति एक्ज्याक्ट थाहा भएन होइन।
हजुर। ए ए ए
अब तल चाहिँ पहिला दाईको अफिस चाहिँ तल थियो नि त, यहाँ चाहिँ अहिले आएको, त्यहाँ चाहिँ होइन रहेछ, यता चाहिँ रहेछ क्या।
हजुर हो।
अनि यता अहिले आएको
ए ए भनेपछि जस यहाँ यो ढुङ्गे कला पार्कमा चाहिँ पहिलोचोटि।
पहिलोचोटि मैले
भनेपछि कस्तो लाग्यो त पहिलोचोटि आउँदा र यो ढुङ्गामा अब होइन चाहिँ यति राम्रो राम्रो खोपिएर होइन जीवित हाम्रो व्यक्तिज्यूहरूको होइन फोटो सहितको एउटा बनाइएको छ र एकदमै यो गाह्रै कुरो हो र पनि यति राम्रो मूर्तिकारज्यूहरूले बनाउनु भएको छ।
होइन, यो त अब एकदम राम्रो कुरो हो। यो उहाँले अब गर्नुभएको कुरा त यो त हामीले अब नराम्रो भन्ने कुरा होइन, यो त उहाँको एकदम अब एउटा परिकल्पना होइन, सोच आएर त बनेको हो होइन।
पक्कै।
खास चाहिँ अब यो भन्नै पर्दा चाहिँ दाईलाई पनि अब यो हर्क साम्पाङको सम पार्कले नै अब मोटिभेट गरेको होला जस्तो लाग्छ होइन। त्यसबाट अलिक नयाँ त्यस्तै खालको तर अलिकति नयाँ ढङ्गले गर्नुभयो।
नयाँ हो।
यस्तै प्रकारले सबैतिर अब देशभरिकै प्रतिनिधिहरूले चाहिँ यसरी आफ्नो आफ्नो ठाउँमा बनायो भने त विकास हुनलाई कुनै ठुलो कुरै भएन नि होइन। यो अब यहाँ हेर्न आउँदा केही न केही पछि अब शुल्कहरू तिर्नु पर्दो, त्यो पनि त आय स्रोत हो होइन।
हो पक्कै पक्कै हो हो पक्कै।
यो वडाको भनौँ न, अब गाउँपालिकाको, अब नगरपालिकाको के के हुन्छ अब त्यस्तो होइन।
हो
त्यो भयो त यो त अब राम्रो हो, सबैको अब इज्जत सम्मान पनि भयो। अब यहाँ त अब चोर फटाएको त राखेको छैन, यहाँ त राम्रो राम्रो व्यक्तिहरूको होइन, अब विद्वानहरूको मात्रै राखेको छ, त्यो भएर त अब राम्रो कुरो हो।
हो एकदम विद्वानहरूको मात्रै राखिएको छ। र त्यसरी यता हाम्रो सरसँग पनि थोरै जोड्यौँ। अब तपाईँ चाहिँ एकदम धेरै टाढाबाटै हुनुहुँदो रहेछ र आज मामा भान्जा घुम्न आउनुभएको छ।
हजुर हजुर हजुर, यो चाहिँ विशेष चाहिँ अब यो सम संस्कृति पार्क सँग चाहिँ हर्क साम्पाङले गरेको कामहरू चाहिँ सामाजिक सञ्जालमा हेरिराखिएको छ, देखिराखिएको छ र त्यो कामदेखि चाहिँ एकदम चाहिँ प्रभावित छु, म व्यक्तिगत हिसाबमा प्रभावित छु र त्यो कामलाई चाहिँ सकारात्मक ढङ्गबाट मैले हेरिराख्ने।
हजुर हजुर हजुर।
त्यसैले अब चाहिँ यहाँ अब तराई झर्ने काम हुँदाखेरि त्यति चाहिँ घुम्नुपर्छ, यथार्थ आफैले चाहिँ नजिकबाट हेर्नुपर्छ भन्ने लागेर चाहिँ भान्जोसँग हेर्नु आइयो सम संस्कृति पार्क। त्यो चाहिँ एउटा खोलाको ढुङ्गा बगरलाई चाहिँ एउटा चाहिँ भनौँ न दृश्य अवलोकन गर्न सकिने, मनोरञ्जन लिन सकिने ठाउँमा परिवर्तन गरिएको रहेछ।
हो
त्यो चाहिँ मलाई एउटा चाहिँ अचम्म लाग्यो, गर्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट देखिन्छ प्रत्यक्ष होइन।
प्रत्यक्ष।
कति राम्रो राम्रो ठाउँहरू त्यतिकै चाहिँ गइराखेको छ। अब त्यो चाहिँ खोलाको बगरमा होइन, त्यो चाहिँ परिवर्तन गरेर सामान्य भए पनि टिकट काटेर मान्छेले हेरिराखेको भेटियो होइन। त्यो त ठुलो चाहिँ परिवर्तन हो होइन। त्यसैले अब गर्दाखेरि, चाहँदाखेरि, सोच हुँदाखेरि हुने रहेछ भन्ने कुरो चाहिँ त्यहाँ त्यसले देखायो। त्यो हेरिसकेपछि अब यहाँ पनि फेरि यो ढुङ्गे पार्क, यो ढुङ्गाको चाहिँ कलात्मकहरू चाहिँ छ भन्ने कुरा भान्जाले गर्नुभयो र उहाँसँग चाहिँ अब अलिक चिनजान थियो, पहिले चिनेको हो चिन्नु चाहिँ।
ए
अनि उहाँ वडाध्यक्ष जित्नुभएको पनि थाहा छ मलाई। अनि चाहिँ हेरौँ न त उहाँ धनबहादुरजीको चाहिँ अब वडाध्यक्ष साहबको चाहिँ काम पनि हेरी लैजाउँ भनेर आउँदाखेरि फेरि यहाँ पनि देखियो। अब यहाँ चाहिँ फेरि उहाँले कस्तो हो त भन्दाखेरि जस्तै देशकै लागि अतुलनीय योगदान र परिवर्तनको लागि केही गर्नुपर्छ, थोरै भए पनि होइन गर्दाखेरि हुन्छ। त्यसले चाहिँ फेरि राष्ट्रको लागि चाहिँ ठुलो योगदान पुगिराखेको स्थिति। अनि एउटा सेक्टर जस्तै कुलमान घिसिङले एउटा सेक्टर त हो, देशको जम्मा जम्मी चाहिँ इलेक्ट्रिसिटीको बारेमा त परिवर्तन गर्नु खोज्नुभयो, तर देशको लागि त ठुलो उपलब्धि भयो नि त, परिवर्तन भयो नि त। उहाँको चाहिँ अब कुलमान घिसिङको सन्दुक रोहित जो कि अब संसारमै सबभन्दा राम्रो, उत्कृष्ट र सबभन्दा सस्तो त्यो आँखाको लेन्स चाहिँ नेपालमा उत्पादन हुन्छ र अरू देशमा इम्पोर्ट हुन्छ, बाहिर बिक्री हुन्छ। त्यो चाहिँ सबभन्दा चाहिँ अब एक्सपोर्ट, यो चाहिँ सबभन्दा अब राम्रो कुरा हुन्छ उहाँको त होइन। त्यो काम त अब त्यस्तो मान्छेहरूको अब महावीर पुन जो चाहिँ खेर गइराखेको अनि औजार सामग्री केन्द्र जुन छ नि त्यसलाई चाहिँ फेरि पुनर्निर्माणको लागि आफूले लेखेको किताब बेचेर चाहिँ त्यो सञ्चालनमा आयो भने कृषिसँग सम्बन्धित अथवा अन्य कुरासँग सम्बन्धित चाहिँ बाहिरबाट सामानहरू चाहिँ नि ल्याउनु होइन पर्दैन नि त होइन, अब ल्याउनु पर्दैन।
हजुर।
अनि त्यही चाहिँ अब चिज होइन नेपालमै बन्यो भने कृषकहरूले या अन्य चाहिँ सामग्रीहरू अलिकति सस्तोमा सुलभमा आफ्नै ठाउँमा खरिद गर्यो भने पनि त कृषिसँग सम्बन्धित उत्पादनहरू फेरि त्यसै अब सहज पनि हुने भयो, धेरै उत्पादन पनि हुने भयो, सस्तो पनि हुने भयो, जनताले सुविधा पनि पाउने।
हो।
यस्तो मानिसहरूको सम्झनाको लागि सम्झन योग्य ठाउँ चाहिँ धरानै, त्यहाँ पो चिनिया छ नि त, त्यहाँ पो त्यस्तो मान्छेको त सम्झना गर्छ नि त, कहाँ अरू ठाउँ त भनेर चाहिँ उहाँले सोच्नु।
बन्नेछ।
यसलाई चाहिँ अब मैले होइन राम्रो लागेको छ र उहाँको कामप्रति अब यस्तो कामहरू गर्दै जानुहुन्छ, उहाँलाई काम गर्नको लागि अब शुभकामना पनि गर्दै हुनुहुन्छ।
पक्कै पनि।
यस्तो चाहिँ यो धरानको वडा नम्बर 4 धरानको चाहिँ त्यो बगरको संस्कृति पार्क मात्रै होइन, देशैभरि यो 753 स्थानीय तहमा र सबै वडाहरूमा नै र सबै ठाउँहरूमा नै यस्तो कुराहरू चाहिँ अगाडि बढाइयो भने देशमा केही होला कि भन्ने थोरै भए पनि
आशा छ एकदम।
आशा जाग्दो रहेछ क्या। त्यतिखेर हुँदो रहेछ त, होइन गर्दा हुँदो रहेछ त भन्ने त लाग्दो रहेछ नि त।
गर्दा हुँदो रहेछ होइन? हो।
जहिल्यै पनि यो के भने निराशा मात्रै छ नि त नेपालीमा।
हजुर हो।
यसो यता सुन्दाखेरि पनि के छ नेपालमा, के गर्नु छ र, केही काम छैन, विदेश जाने अथवा के गर्ने भन्ने जो छ नि मानिसमा एक किसिमको चाहिँ अब नैराश्यता नै भनौँ न जताततै होइन। अब त्यसलाई पनि चाहिँ मान्छेको मन परिवर्तन गर्न सकिन्छ, देशमै बसेर पनि केही हुन्छ भन्ने चाहिँ हुन्छ जस्तो लाग्यो मलाई।
पक्कै। एकदम धन्यवाद एकदम।
हस्, धन्यवाद।
र यता हाम्रो सरलाई पनि धन्यवाद, मामा भान्जालाई नै
हस्, धन्यवाद। हजुर,
हस् हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद। हस्, thank you एकदम।
यो चाहिँ अब कुन च्यानलबाट हेर्न पाइने होला?
उमा अनलाइन टिभी, हजुर, उमा अनलाइन टिभीमा सर्च गरेर हेर्नुहोस् है।
उमा अनलाइन। ए हस् हजुर, धन्यवाद। हस् हस् हजुर,
हस्, धन्यवाद।
हजुरको चाहिँ शुभ नाम?
मेरो दर्शक, अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा छौँ र अहिले चाहिँ हाम्रो इटरीबाट आउनुभएको सरहरूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र कस्तो लाग्यो तपाईँलाई? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन रात शुभ रहोस् भन्दै अर्को भिडियोमा हामी भेट्नेछौँ है त। हस्त, बाई।